Everyone, welcome or welcome back to my channel. डुलन्ते भ्लगको डुलुवा भ्लग सुरु भइसकेको छ। हेर्नुहोस् न म कहाँ छु आज। आफ्नै गाउँको रहनसहन पार्कमा घुम्न आएको छु म। म यो पार्कमा बसेको कति एक घन्टा हुन लागिसक्यो साथीहरू, एक घन्टा हुन लागिसक्यो। कति तर मलाई आनन्द आएको, जाडो जाडो घाम पनि छ, हावा सिटिटिटी चले। यहाँ बुढाहरू आउँछ यसरी खेल्नलाई। अनि घाम ताप्न जोस मजा आएको छ। हल्लाइदिउँ, हल्लाइदिउँ, पिङ हल्लाइदिउँ। झुलाइदिउँ म, हल्लाइदिन्छु भनेको। आयो खेल्ने हो। अनि यहाँनिर अन्टीहरू घाँस काट्न जानुभएको रहेछ। मैले स्कुटी देखेँ भर्खर होइन। अनि अब अन्टीहरूलाई कुर्नु पर्यो। हेर्नु कस्तो मजाको हावा चले। अब लोसारमा प्रोग्राम भयो भने यहीँनिर हुन्छ, ट्याक्क त्यहाँनिर, त्यहाँ मान्छेहरू बसेको ठाउँमा हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन, भयो भने भन्ने कुरा हो होइन। अनि योभन्दा अगाडि चाहिँ मैले त्यो सुरुवात चाहिँ बिस्तारै भनेको, किनभने म लाज लाग्यो, यस्तो बुढाहरू देखेर पनि लजाउँछ म। My God, काम छैन म। भिडियो गर्नु पर्यो अनि खेल्न पर्यो साथीहरू। आफ्टर सो लङ पछि गेम खेल्दैछु। गाउँको पार्कमा नि आउँदैन भाइ हामी त। छ्या। त्यही भएर आज गाउँको पार्क घुमघाम भनेर गर्नु पर्ला जस्तो छ। कस्तो कराएको है, झुला दुख्या फिर से। बोल्दैन, नेपाली बुझ्दैन क्या हो? यता हेर न, नेपाली बुझ्दैन? हँ? बुझ्दैन? ल्याम ल्याम भन्ने चाहिँ थेगो हो तिमीहरूको? ल्याम ल्याम भन्ने चाहिँ थेगो हो? साथीहरू, अब एक्लै एक्लै पार्क घुम्नुपर्ने हुन्छ सिन अब। अनि यहाँबाट ठक्क यता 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 गएर ऊ माथि चाहिँ मन्दिर छ। ए मन्दिर हो, तर म जान्न माथि चाहिँ जान मिल्दैन। That's why I'm not going मन्दिरमा। अनि उहाँ यताबाट चाहिँ यसरी छिरेर चाहिँ जान्छु म। अनि पिकनिक स्पट पनि छ है साथीहरू यहाँ चाहिँ। कतिवटा छ? 1, 2, 3, 4, यता माथि माथि पनि छ, हेर्न सक्नुहुन्छ। अनि यो जम्मै फाँडी सफा गरेको अस्ति नै हामीले त होइन, यतै गाउँको दाईहरू, अङ्कल आन्टीहरू सबैजना भएर सफा गर्नुभएको। अनि हिँड्नुपर्ने हुन्छ अब यसरी लाइनिङमा एक्लै डुल्दै। अब एक्लै हिँड्न, बाहिर हिँड्न सक्दिनँ, अब गाउँकै पार्कतिर भयो भने एक्लै डुल्न पऱ्यो नि। यस्तो हुन्छ बेरोजगारी भयो भने साथीहरू, देख्नुभयो तपाईँहरूले। अनि स्विमिङ पुल, अब यहाँबाट भ्यू जम्मै देखाउँछु म तपाईँहरूलाई। त्यहाँ छ गुम्बा। अनि ऊ त्यो स्कुटी, आन्टीहरू घाँस काट्न जानुभयो यो माथि। पहिला पहिला हामी यहाँनिर पुरै घोल्थ्यौँ नि त, अनि पिकनिक खान्थ्यौँ हामीले यहाँनिर। पिकनिक घोल्थ्यो, नुहाउँथ्यौँ हामी यो घोलमा। ए हाँसो लाग्यो, सम्झिँदा नि हाँसो लाग्यो यार मलाई त। अनि पिकनिक खान्थ्यो होइन, चाम्री घरबाट अलिकति नुन मसला तेल सबैको भाग भागमा। यता छ मन्दिर चाहिँ साथीहरू। अनि अब एक राउन्ड हान्नु पऱ्यो यसरी। त्यहाँनिर के हो गोलो, के को लागि बनाएको त्यो, I don't know. अनि यता छ मन्दिर, त्यहाँ मन्दिर। अनि यो माथि माथि यो लाइनमा चाहिँ झरना थियो। त्यो झरनामा हामी नुहाउँथ्यौँ।
अहिले पनि स्टिल छ होला सायद है। अनि आन्टीहरू आउनु भइरहेछ साथीहरू। अनि यो साइडमा झर्ना थियो भने यतापट्टिको साइडमा चाहिँ पानको पात थियो, पानको पातै थियो कि नुहाउने ठाउँ खोला। अयो के हो र, यति बोल्दैमा हिँड्दैमा नि थकाइ लागेको मलाई। यो माथि माथिसम्म यसरी राउन्ड मार्ने छ। यतातिर यस्तो डाँडा थियो, अय्या यतातिर डाँडा थियो। यहाँबाट सट्ट गयो भने पानको पात, यतापट्टि गयो भने झर्ना। के छ साथीहरू हालखबर? अँ त्यही त नि, यहाँ नि सानो बनाएर रहेछ। देखेँ सुन्तला दिदी र आएन अरे। ए आउनु भएको छैन हो। सट्ट यस्तो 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 गरेर चट्ट म यहाँबाट फर्किन्छु। त्यही हो, यहाँनिर लट्स अफ मेमोरिजहरू छ हाम्रो बाल्यकालको। यहाँ पहिला पहिला बाख्रा चराउँथ्यो, भैँसीहरू, अनि हामी नुहाउँथ्यौँ, कत्रो कत्रो खोलाहरू आउँथ्यो। स्टिल अहिले पनि आउँछ होला, त्यस्तो भयो भने आउँछ होला भन्ने कुरा। तर यस्तो ड्याम उठा आउँदैन कि भनिन्छ। अनि अयो म कति घन्टा जति बसेँ भाइ, लो एक घन्टै नि बेसी बसिसकेँ म यहाँ पार्कमा एक्लै थम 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 गर्दै। यस्तो छ नजरिया। अब यहाँको नजरिया मैले लोसारमा पनि देखाउँछ, तपाईँहरूलाई देखाउँछु। त्यही हो, अब जानुपर्ने हुन्छ घरतिर। मलाई चाहिँ फेरि मान्छेहरू देख्ने साह्रै लाज लाग्छ कि साथीहरू, यति पनि लाज लाग्दैन, यति पनि लाज लाग्दैन। के गर्ने होला। बिसाउँ भारी हालौँ,
खाल्टामा त भिरबाट खङ्गारेको।
त्यहाँबाट त्यहाँ बोक्ने, यहाँबाट स्कुटीले बोक्छ। अब एकछिन डुलेर डुलेर होइन, फेरि एकछिन त्यही पिङ्ग बस्ने अनि घर जान्छु म। त्यही हो साथीहरू, के गर्नु यस्तै छ डुलन्तेमा। अब डुलन्ते भ्लगमा डुल्ने काम त्यही हो मेरो। मेरो सबैभन्दा ठुलो कमजोरी भनेको म लजाउँछु। म चाहे बुढा होस् या ठुलो मान्छे, म लजाउने बानी चाहिँ मेरो साह्रै नराम्रो। फेरि एकचोटि मान्छेसँग मिक्स भइसकेपछि फेरि बोलेर म हैरान गरिदिन्छु। मेरो बानी यस्तो नराम्रो, बोलेको बोले बोलेको बोले बोलेको ए यो पनि यसरी बोल्छ र भन्ने सम्मको हुन्छ कि। त्यही भएर बाहिर पनि जस्तोमा पनि हाँसिदिन्छु बोलिदिन्छु भन्ने यस्तो म बोलिदिन्छु भन्ने हुन्छ, तर सक्दिनँ म बोल्नलाई। त्यही हो साथीहरू, अब राखिदिनु, फोन राखिदिन्छु म अब कि। मेरो स्कुटी छ यहाँ साथीहरू, म अब आफ्नो स्कुटीमा घर फर्केको। जे होस् आज मलाई मजा लाग्यो। एक घन्टा डेढ घन्टा जति बसियो पार्कमा। अब फेरि एक राउन्ड हानिदिनु पऱ्यो। अब त आज त आफूले आफूलाई क्रिन्ज लाग्यो, तर म एक्लै हिँड्ने बानी गर्नु छ कि साथीहरू मलाई। त्यो चाहिँ ममा हिजो अस्तिदेखिबाट मैले हिम्मत ल्याउने कोसिस गरेँ, तर मैले सकिरहेको छुइनँ। यता गुम्बा, यता हाम्रो गाउँ, मेरो साइकल, सरी साइकल होइन स्कुटी चलाउनु पर्ने हुन्छ। लाएर। हेलो, यतै हो। यो साइकलको ब्याकमै ब्रेक हान्यो भने म त फेरि कहाँ पुग्छु साथीहरू, मलाई पनि थाहा छैन है। फेरि यस्तो ढक हुन्छ नि। हेलो, ओहो मेरो साइकलमा ब्रेक छैन क्या? मा धन्य लडेको म लासो बाजे। कहाँ गएको तपाईँ? म त तपाईँ पनि जङ्गल गयो होला भनेको। पार्कमा 2 घन्टा जति बसेर आएँ म यत्तिकै। माथि ठुलो मम्मी घर गयो, त्यहाँ बस्यो, अनि फेरि पार्कमा गएँ, पिङ खेल्यो, चाकै दुख्ने गरी बस्यो, अनि एक राउन्ड हानेँ अनि आएँ।
हड्डी मात्रै होला, मासु जति सुकेर गयो होला, चाक दुखिहाल्छ।
अँ त्यस्तै भइरहेछ। बजार गएको थियो तपाईँ? म चाहेर स्लिम भएन, बुझ्नुभयो नि। यो मलाई के अरे बाध्यताले बनायो भन्ने रे क्या अझै।
म जस्तो होला रे, म जस्तो।
अबै तपाईँ जस्तो त म त हुँदिनँ, त्यो मलाई हुनु पनि छैन।
हड्डी त यति हुँदा त मलाई यहाँ जहाँ त्यहीँ हड्डी भेटेर मर्न लागिसक्यो म। साथीहरू म आइपुगिसकेँ फेरि त। किन भरे उडाइदिउँ तपाईँको छोरालाई। के छ हौ गाउँलेहरू? त्यो नि त सुत्यारे भिडियोमा आउँछ भने साथीहरू। तल गएँ आन्टी घर, दायाँ गएँ मामा घर, माथि गएँ बाजे घर, अलि उता गएँ फुपू घर। ओ my God, नसक्ने डुलुवा घरमा मोबाइल हेरेर बस्नुभन्दा आफ्नो आफ्नो मान्छे घर घर गाउँ डुलेको राम्रो है साथीहरू। बिना काममा फोकटमा गाउँ डुलेको चाहिँ राम्रो होइन।
बिना काममै फोकटमा हिँड्छ नि के को?
त्यस्तो भने होइन, त्यो लर गाउँ डुल्ने त्यस्तो भनेको कि।
अब गाउँ डुल्ने भनेको रे के रे हो?
ए मातालाई फेरि मैले अहिले मेरो नि यस्तो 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 गरेर मालिस गर्नुपर्ने।
मम्मी स्यालको रक्सी हुन्छ अरे नि।
मिठो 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 ए मिठो मिठो। घाँस लिएर आउने मान्छे चाहिँ ऊ है भर्खर।
धन्य मरा भाइ आज आन्टी
यो आन्टी लड्या हो? कहाँ लड्या थियो?
लड्यो नि त साथी भने मात्र काम छैन त।
कहाँबाट? अब के हात म त माथि डाँडामा थियो, म त अनि झर्दै थियो, ढिलो आछ।
अनि सिर्जना त्यत्रो बोलाएको रे ता छ रे, तर हजुर भन्ने होइन अरे के
यता हेर्नु न,
कसले बोलाउनु त बोलाएको थियो आन्टी है,
मिने दाई चाहिँ झर्दै थियो, तपाईँ चाहिँ गुल्टिँदै थियो कि, त्यही हो फरक।
सिर्जना? अनि ओ मिले मिले भनेर बोलाउनु
मैले त सुनेन है, माथि थियो अनि चम्लेली खै निमे भन्छ तल भन्छ, यसो हेऱ्यो, अनि म त सुनि सुनिनँ।
फुलै फुलको फुलबारीमा। ओ my God, यस्तो हुनुपर्ने क्या, यहाँ पनि गरेर यताको पनि रियाक्सन लिन मिल्न पर्ने साथीहरू।
अब के हात अब कतिखेर कहाँ लड्छ भने के हात अनि
मैले गीत गाउँदा त अनुहार त्यस्तो रे।
आफूलाई भारी गरेको भएको थियो, सुनि
होइन, झारिदिन्छ तँलाई, यहाँ झारिदिन्छ दुईटा के अरे।
आइयो आइयो सुन्तला आयो, गाउँलेहरू आउनुहोस्। कहाँ र कहाँ?
लाइभ गरेको फेसबुक लाइभ।
फेसबुक लाइभ होइन, यतिकै भिडियो बनाऊ अङ्कल।
100 रुपियाँ किलो।
गाडीमा है साथीहरू, गाडीमै यो गाडी जहाँ देख्नु भए पनि तपाईँहरूले किन्नु होला सुन्तला।
Thank you, thank you very much.
नानी लिएर आइज त।
चालेर अरे घर लामा पैसा अरे।
घरलाई जाने पिताजी तपाईँले भने 100 रुपियाँ रे।
कति रुपियाँ किलो हो र अङ्कल? ए आन्टीले भनेपछि, ओइ सुबिना, आन्टीले भनेपछि 500को राख्ने भयो आज।
मेरोमा छैन नि दाइ।
5 किलो। कताको घर लामा हो? मेरो अनुहार त देख्नु भएको छैन होला तपाईँहरूले। अब टक्क बत्ती बाल्नु पर्ने हुन्छ। घर लामा ओन्ली 600 रुपियाँ रहेछ कि, 500 चाहिँ लिएर जान्छु, किनभने 2 किलो जति लिनुहुन्छ होला स्योर आन्टीले, त्यही भएर। जति खोकी लाग्यो नि उखु बदम सुन्तला चाहिँ खानै पर्ने हुन्छ है साथीहरू।
मम्मीको त्यो बाहिर ज्याकेट बुन्दा छ।
सयको 2 किलो ठिक हो।
खै ल्याउनु त त्यो जस्तै होला, कागज जस्तै।
कागज जस्तै छ।
चाहिँदैन।
2-3 किलो, 2-3 किलो किन्नु है। अब धेरै घाममा बस्नुहुन्न साथीहरू। हिजो भर्खर मैले क्लिन्जिङ गरेर आएको, कालो हुन्छ म फेरि। मलाई जसले पनि कति गोरो भएको भनिरहेको थियो, के अझ गोरो भयो भने बित्तिकै यति म यो साह्रै अपराधी मान्छे है साथीहरू। मैले भिडियो गरेको थिएँ, यसले मेरो भिडियो अफ गरिदिएको। वाइ साथीहरू, यस्तो गरिहाल्नु पऱ्यो अरे कि अझै। गाउँ डुल्यो भने साथीहरू यसरी सुन्तला जताततै सुन्तला खान पाउँछ होइन।
सुन्तला
अब घरमा बसेर यो सुन्तला मलाई दिन्थ्यो दिन्थेन नि। म गाउँ डुल्नुको रिजनै यही हो क्या साथीहरू, खान पाउँछ नि त।
मान्छे भए खानु पाउने भएर खानु पर्छ।
आफ्नो मान्छे भएर खानु पाएको नभए कहाँ खानु पाउनु नि, मान्छेले त दिनु पनि पऱ्यो नि होइन त। मिन्टु
देखा त भारी बोकेको नि।
किन देखाउने हामी सबै युट्युबमा हेर्ने, त्यो भारी बहेको सोकेको कहाँ हेर्छु म त।
भारी बोकेको ए मोबाइल लगाएको थियो होइन खेतमा भने
ल हेर्नु साथीहरू, गाडीमा 100 रुपियाँ किलो सुन्तला। साथीहरू तपाईँहरूलाई यदि उखु चाहिन्छ भने प्लिज कन्ट्याक्ट गर्नु होला।
ल कति ओडाको कति?
गरिरहन।
100 रुपियाँ ओडा,
ओडाको मात्र 50।
ओडाको 50।
हजुर, अनि आउनुहोस् उखु खानलाई। अब यो यहाँ मैले उखु लिएर आउँछ भनेर यहाँ यत्रो जनताहरू बस्यो, देखाइदिएको जनताहरू।
होइन यो कति टाउमा असर छ यसले?
उखु ल्याएर मैले घरबाट भर्खर
कहाँबाट लिएर आयो? के उठ्न बस्नु मिल्छ, लिप्नु मिल्छ। होइन त्यो
घरबाट लिएर आएको मैले भर्खर यो।
भर्खर आन्टी यहाँ राखिरहेको छ, फेरि बोकेर गएको थिएँ, फेरि बोकेर लिएर आयो।
कहाँ छ घरमा झाडु पछाडि?
साथीहरू अघि सुन्तला थियो, अब उखु, अहिले एकछिनमा आयो भने बदाम पनि किन्छ हाम्रो आन्टीहरूले।
पैसा हो किन्दा।
अय्यो बदामै आएन कि, त्यही कुर्दिरहेको छु हामी।
डौलेले बदाम लिएर आयो।
राम्रो हो।
यो के अब यहाँ यस्तो यस्तो गरेर अनि यस्तो गर्ने अनि
उखुमा यस्तो रहेछ नि हेर साथी हो।
खाने हो।
ए लौ साथी हो, काटेर फालिदिनु। फुट्या होला काट्दाखेरि साथी हो, चर्क्या होला।
उहाँले यो खालको सबै यस्तै हो।
हो।
बस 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 बस।
यो त सेम पहाडमा जुना ढोर जस्तै हो।
बाई बाई दादा।
खानु नै।
जुना ढोर त कति गुलियो हुन्छ, खान्थ्यो हामी।
Not so good सुन्तला त।
त्यसो नगर्नु, काटो निकाल।
छैन मिठो।
त्यस्तो मिठो होइन।
कुनै कुनै मिठो थियो है सुन।
कोही त गुलियो हुने, कोही त नमिठो हुने। उखुको जुनियारो।
मिठो। जनताहरू काली ध्वाँसे,
कोही उखु खाँदैछन्,
कोही सुन्तला,
सुन्तला खाँदैछन्।
सुन्तला चाहिँ होइन कि सुन्तला
उखु र सुन्तला।
बदम कमी भयो नि तिमीहरूलाई बदम कमी भयो के?
भयो आएन के।
एकादशी।
धनियाँ आएर बदाम आएन।
धनियाँ
माइजूको बारेमा धनियाँ टन्नै छ।
हाम्रो बारेमा धनियाँ।
अब मोमो बगाउन अहिले टाइम छैन दिदी, बन्द पर्दैन।
साथीहरू अघि हामी कहाँ थियौँ, अहिले कहाँ आइपुगिसक्यौँ। अनि हामीलाई चिया यो नानीले बनाएर दिएको हामीलाई।
डल्लुले।
ल जाऊ देख्यो, त्यस्तो यस्तो यस्तो गरेर दिउँ कि नदिउँ होला नि है, हामीलाई पनि त्यस्तै हुन्छ नि मान्छे आयो भने। यता नानीले चिया बनाउन आउँछ भने होइन, अनि यही चिया हो। के क्वेसन सोध्यो होला मलाई मैले, चिया बनाउन आउँछ भने होइन अरे।
चिया बनाउन भए दिन्थ्यो त बनाएर।
ठिकै भयो है, मिठो भए, गुलियो नि भए होइन, नुन ठिक्क भए।
ठिकै मिठो छ क्या।
यसले ठिक्क अस्तिदेखि बनाउनु पो त लिने बना माइलीले बनाउनु यहाँ हाल्नु।
कफी कफी होइन, यही ठिकै चिया ठिकै है। तर क्या
ल दिदीहरू आउँदा सधैँ यसरी बनाएको थियो होला।
ल।
अलि राम्रोसँग गिलास पखाल्ने, हात खुट्टा धुने।
कस्तो क्या खुसी लागिरह है। तर त्यस्तो भएन है, तर मलाई त्यस्तो भइरह।
पखाल्नु पर्दैन मामा, हामी पखाली हेर्छु नि।
हामीले ऊ हुन्छ क्या, दाँतमा सबै कालो ऊ।
यत्तिकै माया गर्ने भान्जी, ए मामा, अनि यता भान्जी चाहिँ हुनु पऱ्यो है साथीहरू। उखु धोइ धाई धोइ धाई गरेर है दिनु पऱ्यो नि, केलाएर पनि दिनु है तासेर।
चपाएर रस रस भन्न हौ।
केमा हालेर प्लास्टिक त्यत्रो मिठो रहेछ।
बोल्दै तातै।
के ऊ खान्छ नि यहाँ।
हाम्रो उखु तयार, धन्यवाद धोइ धाई गरेर। चिया नि सक्यो। सधैँ यसरी देऊ है अब जो आयो पनि।
कस्तो रहर लाग्छ नि यो बेलामा बनाउन है। मैले पनि बनाएर दिएको थिएँ।
रहर लाग्यो नि पाउँथेन हामीले त बनाउनलाई दिन्थेन।
पाउँथेन।
त्यहाँबाट कस्तो हुने हो कि पिरो हुने हो कि तितो हुने हो कि भनेर लिएर आएर क्या मम्मीले लिएर।
मान्छे हो नि।
मिन्टुको साथी त भन्न मिल्दैन, मिन्टुको दिदीसम्म चाहिँ भन्न मिल्छ है कान्छी। उसो त लुगा पनि छ।
कान्छी दिँदैन। किन लुगा नहुने अरे।
ए ए ए
पूर्वले तासेर
उखु नि कत्रो कत्रो मात्रै। अब यो एउटा उखु चाहिँ खान्छु म, यो सधैँ खानु सक्दैन, रस धेरै हुन्छ। पर्दैन, म दाँतले उस गर्छु। सक्छ सक्दैन हेरौँ है।
ल भेट्यो, सपिङ झोलै रहेछ।
सक्दिनँ। लगातार 3 दिन भयो, 3 दिन भयो कि हामी यहाँनिर आएको, 3 दिन। पानीपुरी र चटपट, ओ my God, यो पेटमा त यति धेरै गएको छ। अनि कहाँबाट कहाँ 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 पुगिसक्यो भाइ। अब त सिधै घर जाने हो।
चटपटको मान्छे
अनि यसको मम्मीलाई चाहिँ हामीले केही खाएको छैन भनेर भन्नुपर्छ। यो भिडियो चाहिँ पछि आउँछ तब।
मान्छेले एउटै ज्याकेट लगाउनु सधैँ।
केही हुन्न, केही हुन्न, नाक नगर। कि दिनदिनै फेरेर आउनु हो र? गर्मी महिना भए भए पो गनाउँछ, पसिनाले भिज्छ भनौँ जाडो महिनामा त है।
तँलाई भेनाले बोलाएको रे नि त हिजो, ऊ गरेर नदेखाएर भ्लग बनाउँदै आएर रहेछ हिजो कि अस्ति हिजो।
को भेना?
भेना कि हाम्रो घर आइरहन्छ नि।
ए कहाँनिर?
खुर्सानी हेर्न, खुर्सानी कहाँ छ? बाहिर गर न बाहिर।
ल भयो।
तिमीहरू हाँसेको मलाई कस्तो हाँस लाग्यो। 50 50 50को पानीपुरी बनाउनु।
मिठो भयो, अटस मटस भइसक्यो मलाई त।
पहिला के खान्छौ गाइसहरू? चटपटे खाऊ ल।
साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। हेलो एभ्रिवान, के छ हालखबर? कति धेरै बनाएको त साग नि?
अनि सागकै साग।
वा मेकअप सेकअप होइन हानेर यो माछा भातसँग हान्नुपर्छ अहिले।
कोही पनि नभएपछि के गर्नु? टिकटक
टिकटकरहरू भएपछि यत्तिको हुनुपर्छ है। चट्ट मेकअप गऱ्यो है बिहानभरि। अनि खै त हान्नु त एकचोटि। ए गालामा मात्रै यहाँ मात्रै भत्त देखा। अनि त्यही हो गाइज, अब भिडियो एन्ड गर्नुपर्ने हुन्छ।
ठगा होला नि दिनभरि हराएर।
अँ, कस्तो थकाइ लाग्यो। अनि डुला भ्लगको भ्लग अब म यहाँ एन्ड गर्न जाँदैछु। त्यही हो साथीहरू, do not forget to like, comment, share and subscribe to my channel. यो चाहिँ भन्नै पर्ने हुन्छ कि लास्टमा अनिवार्य छ र छैन नि है साथीहरू। त्यो त्यहीँ राख न भनेको के भातसँग खाने हो, कस्तो बच्चा रहेछ। See in the next video. Bye guys.